झन्डै 60 अङ्कभन्दा बढीले घटेको बजार अन्तिममा 33 अङ्कले घटेर बन्द भएको छ। 5 अर्ब 67 करोडको कारोबार रकम हामी देख्न सक्छौँ। 2576.50 बिन्दुमा पुगेर रोकिएको छ आज भने 29वटा कम्पनीले मात्र कमाएका छन्, बाँकी 112वटा कम्पनीले गुमाएका छन्, 3वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। नाडिपले 4%ले कमाउँदै गर्दा एनआइसिएडीले 6.1%ले कमाएको छ भने युएलबिएसएलले 4%, निफ्राले 3.32% कमाउँदा आरएचपिएलले 3%ले कमाएको छ। टप लुजरमा हेर्न सक्नुहुन्छ एसएमबी 10%, जेएफएल 10%, पिएफएल 10%, एनएबिबिसी 9.99%, जिएमएफएल 9.34%ले गुमाएको छ। टप टर्नओभरमा प्रभु ब्याङ्क, टप भोल्युममा प्रभु ब्याङ्क, टप ट्रान्जेक्सनमा एनएफएस रहेको हामी देख्न सक्छौँ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आजको दिनमा सबैभन्दा बढी सेलिङ चाहिँ फाइनेन्स सेक्टरमा 5.19%ले गुमाएको छ भने अदर इन्डेक्सले केही कमाएको छ। बढी गुमाउनेमा ट्रेडिङ इन्डेक्स, त्यसै गरी micro finance 1.41%, manufacturing and processing 1.51%, त्यसै गरी हाइड्रो पावर 1.73% र होटल एन्ड टुरिज्म 1.38%ले गुमाएको छ भने डेभलपमेन्ट ब्याङ्क पनि 2%भन्दा बढीले गुमाएको छ भन्ने कुरा देखिन्छ। फाइनेन्स सेक्टर सबैभन्दा बढी गुमाएको छ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटलाई अप्सरा Saru travel and tour private limited. अब मार्केट हेर्नुहोस्, बजार आज तल गयो। तल गएर यदि हेर्नुहुन्छ भने इन्ट्राडेमा लगभग बजार 2546को लेभलसम्म पुग्यो र अन्तिम अवस्थामा मार्केट अन्तिम एक घन्टामा मार्केट केही लेभलमा ब्याक पनि भएको थियो। मैले हिजो पनि भनेको थिएँ मार्केटको सपोर्ट जोन भनेको 2568 69को लेभल हो र इन्ट्राडेमा त्योभन्दा तल गएर फेरि मार्केट फर्कियो र क्लोजिङ हेर्नुहुन्छ भने 2576को लेभलमा गएर बन्द भएको छ। भनेपछि केही हदसम्म यो रियाक्ट गरेको देख्न सकिन्छ यो सपोर्ट जोनमा। यदि हेर्नुहुन्छ भने योभन्दा अगाडि पनि यो लेभलबाट मार्केट बाउन्स लिएको थियो र माथि गएको थियो भने यही एरिया लगभगबाट मार्केटले फेरि पनि बाउन्स लिएको थियो र मार्केट साइडवेज बसेको थियो 2600देखि 2800को लेभल। अहिलेको लागि मार्केटलाई मैले इन्ट्राडेमा यदि आवरली टाइम फ्रेमबाट हेरेँ भने आवरली लास्ट एक घन्टामा विथ भोल्युम मार्केट बढेको पनि छ। 2 अर्बको कारोबार त्यहाँनिर हामी देख्न सक्छौँ, बाई आएको हामी देख्न सक्छौँ भने यसलाई अझ पनि ब्रेकडाउन गर्ने हो भने 30 मिनटमा, लास्ट 30 मिनटमा मार्केट बढेको छ भन्ने कुरा देखिन्छ भने 15 मिनटमा हेर्नुहुन्छ भने लगभग लास्टको 15वटा क्यान्डल, 15 मिनटको दुईवटा क्यान्डलमै बढेको छ भनेपछि लास्टको आधी घन्टा मार्केटले बाउन्स लिएको छ भन्ने कुरा देखिन्छ। यसरी बाउन्स लिइरहँदाखेरि मार्केटमा के देख्न सकिन्छ त भन्दा यो पनि एउटा फेरि यहाँ यो रेसिस्टेन्ट जोन छ, यसलाई ब्रेक गरेको छ कि छैन भन्नेमा पनि डिपेन्ड हुन्छ। भनेपछि यो रेसिस्टेन्टलाई ब्रेक गर्न पर्ने चाहिँ हुन्छ आगामी दिनमा। तथापि मार्केटले जुन तल्लो लेभलबाट फर्किएको छ त्यसरी हेर्दाखेरि विथ भोल्युम मार्केटले लास्ट आवरमा फर्केको छ भनेर बुझ्न सकिन्छ। त्यो कारणले गर्दा मार्केटको जुन लोवर जोन छ त्यसमा चाहिँ बायरहरू एक्टिभ भएका छन् भन्ने कुरा चाहिँ देखिन्छ। त्यो हुनाले 2500 जुन 69को लेभल छ त्योभन्दा माथि नै बस्न सफल भइरहँदाखेरि यसले समग्र बजारलाई केही पोजिटिभ इम्प्याक्ट चाहिँ आगामी दिनमा पार्न सक्छ कि भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। मार्केटलाई यो लेभलबाट यदि हेर्नुहुन्छ भने मैले अलिकति इन्डिकेटरहरू पनि लगाएर हेर्न सक्छौँ। इन्डिकेटरमा एमएसिडी आज हिस्टोग्राम बढ्दो क्रममै देखिएको छ, जुन नेगेटिभ क्रसओभर थियो। आरएसआई तलतिरै छ तर अस्तिको लो जुन छ आरएसआई त्योभन्दा माथि नै छ भन्ने कुरा देखिन्छ, भनेको 34 भन्दा माथि नै छ, 36को लेभलमा छ भन्ने कुरा देखिन्छ भने मुभिङ एभरेजभन्दा माथि नै छ। मुभिङ एभरेजको कुरा गर्नुपर्दा आवरली टाइम फ्रेमबाट पनि मुभिङ एभरेजभन्दा माथि नै छ, तर यहाँनिर हामीले एमएसिडीमा हेर्छौँ भने लास्टको एक घन्टामा हिस्टोग्राम घट्दो क्रममा देखिएको छ, त्यसलाई पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। त्यसै गरी आरएसआई पनि माथितिर ब्यान्ड हुन खोजेको छ। यहाँ आवरली टाइम फ्रेमबाट यदि हेर्नुहुन्छ भने यसरी ब्यान्ड हुँदै गर्दाखेरि अलिकति यो लेभलबाट मार्केटले के त भन्दाखेरि अलिकति डाइभर्जन चाहिँ क्रिएट गर्न खोजेको छ, जुन आरएसआईले हायर लो बनाउँदै गर्दाखेरि प्राइसले चाहिँ लोवर लो बनाएको छ। भनेपछि लोवर लोबाट मार्केट बाउन्स हुन खोजेको छ भन्ने कुरा चाहिँ यसले हामीलाई देख्न सकिन्छ इन्ट्राडे टाइम फ्रेमबाट यदि हेर्नुहुन्छ भने। भनेपछि यहाँनिर आशा गर्ने ठाउँ के लेभलमा हामी देख्न सक्छौँ भन्ने कुरा चाहिँ देखिन्छ। तथापि ओभरअल मार्केटलाई हेर्नुहुन्छ भने मार्केट अलिकति प्यानिक चाहिँ भएको थियो हिजो र अस्ति दुई दिनको मार्केटलाई हेर्नुहुन्छ भने। अब मार्केटले आगामी दिनमा दिने डिसिजन, मार्केट फेरि पनि यो जुन लो छ 2546, यो लोभन्दा तलै बस्छ अथवा योभन्दा माथि बस्छ त्यो भने हेर्न बाँकी छ र डिसिजन पनि हामीले यही लेभलमा दिनुपर्ने हुनसक्छ। किन भन्दा 2437-38 को लेभल, 2440 को लेभललाई हामीले अर्को सपोर्ट जोन सम्झिरहँदाखेरि त्योभन्दा माथि गर्ने क्रियाकलापहरू चाहिँ मार्केट कुन लेभलबाट बाउन्स हुन्छ त्यो भने हामीले रेगुलर अपडेट मार्फत तपाईँहरूलाई दिनेछौँ। बोलिङ्गर ब्यान्डको कुरा गर्नुहुन्छ भने यहाँनिर मैले बोलिङ्गर ब्यान्ड लगाउँछु। लोवर ब्यान्डमा ट्याक्क सपोर्ट लिएर माथि बाउन्स भएको छ र यो फल्स बाउन्स मात्र हो कि भनेर हेर्नको लागि आगामी दिनमा कसरी रियाक्ट गर्छ त्यो हामीले हेर्नुपर्ने हुन्छ भने इचिमोको क्लाउडलाई अलिकति नेगेटिभ सेनारियोमा देखाएको छ भन्ने कुरा देखिन्छ। स्टोकास्टिक पनि नेगेटिभ नै छ अहिलेसम्म। सुपर ट्रेन्ड हेर्न सक्नुहुन्छ, सुपर ट्रेन्ड नेगेटिभ भइसकेको अवस्था छ, यसमा हालै केही बदलिने अवस्था चाहिँ देखिँदैन। भनेपछि ओभरअल मार्केटलाई हेर्नुहुन्छ भने आज लास्ट आवरको जुन बाउन्स छ यसले आगामी दिनमा केही सिग्निफिकेन्ट चेन्जहरू ल्याउन सक्छ मार्केटमा भन्ने कुरा चाहिँ बुझिन्छ। किन भन्दा प्यानिक सेलरहरू जति थिए त्यो चाहिँ लास्ट आवरपछि केही कमब्याक सस्तोमा सेयर आएको देखेर केही लेभलमा बाई आएको चाहिँ हामी देख्न सक्छौँ, जुन भोल्युमले हामीलाई देखाएको छ है त। फाइनेन्स सेक्टरलाई एकचोटि फेरि रिभ्यू गरौँ के छ त अवस्था भनेर। यदि तपाईँ मार्केटमा कसरी मुभ गर्ने अथवा यस्तो बेलामा मार्केटमा के गर्न सकिन्छ भन्ने सल्लाह लिन चाहनुहुन्छ, इन्डिभिजुअल गाइडेन्स लिन चाहनुहुन्छ भने मेरो पर्सनल वाट्सएप नम्बर छ, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ स्टक वाइज सजेसनको लागि। र यहाँनिर मैले तपाईँहरूलाई फेरि पनि फाइनेन्स सेक्टरको भन्छु। मैले फाइनेन्स सेक्टर अस्ति पनि भनेको थिएँ। फाइनेन्स सेक्टरमा नजिकैको सपोर्ट जोन हामी देख्न सक्छौँ। नजिकैको सपोर्ट जोन भनेको यो 2660 लेभल आसपासमा छ। इन्ट्राडेमा यो लेभल आसपास मिट गर्न खोजेर इन्ट्राडेमा फेरि पनि केही बाउन्स लिएको छ। लास्ट एक घन्टामा यदि हेर्नुहुन्छ भने केही बाउन्स चाहिँ नेप्सेले जस्तै बाउन्स लिन खोजेको छ। अब यसरी मार्केट झर्दै गर्दाखेरि यो लोभन्दा तल ब्रेक गरेर तल जान्छ अथवा त्यो लोभन्दा माथिबाटै लोवर हाई हायर लो बनाएर माथि फर्किन्छ, त्यो भने हेर्न बाँकी नै छ है त। भनेपछि ओभरअल मार्केटलाई इन्डिकेटरमा नजाउँ, अहिले इन्डिकेटरले अलिकति ढिला नै देखाउँछ, त्यो कारणले गर्दा प्राइस एक्सनबाट यदि हेर्नुहुन्छ भने सपोर्ट जोन फाइनेन्सको 2664 को लेभललाई हामीले मानिरहँदाखेरि अथवा 2680 को लेभललाई मानिरहँदाखेरि त्योभन्दा माथिबाटै त्यो सपोर्ट एरिया आसपासबाटै मार्केटले रियाक्ट गरेको हुँदाखेरि फाइनेन्समा पनि अब प्यानिक सेलरहरू कम भयो कि भन्ने अर्थमा हेर्न सकिन्छ। त्यसरी हेर्दाखेरि आगामी दिनमा फाइनेन्सले पनि एउटा बाउन्स चाहिँ फेरि पनि लिन सक्ने सम्भावना देख्न सकिन्छ। त्यो कारणले गर्दा अब यो सपोर्ट जोनमा आएर चाहिँ फाइनेन्सलाई बेचिहाल्नु त्यति उपयुक्त चाहिँ नहुन सक्छ भन्ने जानकारी चाहिँ मैले देखाउन चाहेँ है त। आजको लागि भने चाहिँ मैले भिडियो यति नै गरेको छु, छोटो भिडियो प्रस्तुत गरेँ र आगामी दिन पनि यस्तै भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।